81 वर्षको हजुरबाले कोइलेसन गरेको गभर्मेन्टले भुटुटुटुटुटुटु नियत्ता जनतालाई भुट्यो, न लाठीचार्ज भयो न पानीका फोरा फालियो, एकैचोटि प्रहरीका हातमा लठी हुनुपर्थ्यो, बन्दुक भयो। अनि त्यहाँ आफ्नो साथीको वियोग, रगतमा छटपटाएको साथीलाई छोडेर हजुरबालाई अट्याक गर्न गएको मान्छेले जीवनदान दिएर आयो दुई चार मुक्का हानेर। अनि त्यो जीवनदान दिने महान फराकिला मन भएका युवाहरूलाई सलाम गर्नुपर्ने र ती भ्रष्टहरूको चाहिँ नि भण्डारको चाहिँ बारेमा खोजी गर्नुपर्ने नेपाली काङ्ग्रेसहरू उहाँ लोकतन्त्रको लागि लामो इतिहास रचेर आएको व्यक्तिले मुक्का खानु पर्यो भनेर बोल्दैछन्। योभन्दा दुर्भाग्य नेपालीलाई के हुँदैन। उहाँ आएँ तपाईँको प्रश्नमा है। त 2007 साल, 46 साल, 62 63 सालको सम्झौताको आन्दोलनले अन्तरिम संविधान जारी गरेर नयाँ संविधान ल्याउने, जेनजे पुस्ताले यिनलाई विस्थापित गरेको, यिनलाई लखटेको, यिनलाई प्राणदान, देउवा दम्पतिको लागि प्राणदान दिएको, रामचन्द्र पौडेल राष्ट्रपति र तपाईँको केपी ओली र त्यस तिनका मन्त्रीमण्डललाई चाहिँ सेनाले बचाइदिएको भने सेनाको संरक्षणमा प्राणदानबाट आएकाहरू सेनाकै कठघरीभित्र, सेनाकै अघोषित चाहिँ बन्दी हिरासतभित्र रहेर नेपाली जनताको त्यो उर्लाउँदो बाढी, त्यो चाहिँ नि त्यत्रो 72 जनाको हत्या, हिजो यिनीहरूले निरङ्कुश भन्ने गरेको पञ्चायती शासकले 19 जना मार्यो। यिनीहरू लोकतन्त्र नेपाली आमाको छोराले बनाएको राष्ट्रपति, नेपाली आमाको घरमा चाहिँ नि खुर्सानी र चाहिँ नि दुध बेचेर पढेका मान्छेहरूले र हिजो मास्टरी गरेका मान्छेहरू आज चाहिँ नि जन्मिँदै कुनै श्रीपाँच भएर जन्मेका घरका होइनन् नि यिनीहरू।